अस्ति प्रधानमन्त्रीले आफ्नो कार्यकर्ताहरूलाई ब्रिफिङ गर्ने बेलामा भन्नुभएछ, अब त्यो राजेन्द्र लिङदेन भन्ने मान्छे कहाँबाट झापामा कहाँबाट जित्दो रहेछ हामी हेरौँला भनेर भन्नुभएछ। अब त्यो भनेको त फर्काको कुरा भयो नि त, होइन? कि होइन हजुर मैले त त्यस्तो भनेको छैन, हामी त मिल्नै पर्छ नि, हजुर नभइकन त कहाँ चुनाव जितिन्छ भन्नुहोस् भन्ने मिलाएको त हो नि त्यो, होइन? तर म आज यहीँबाट उहाँलाई शालीनतापूर्वक के जवाफ दिन चाहन्छु भने, हाम्रो केही सङ्गत भयो, राजनीतिमा दल दलका बीच छलफल सहकार्य हुन्छन्, विमतिका बीच पनि मिलेर गर्नुपर्ने थुप्रै कामहरू हुन्छन् र भविष्यमा पनि फेरि भेटघाट कुराकानीहरू त हुन्छ होला। तर राजेन्द्र लिङदेन एउटा सांसद जित्नु नजित्नुभन्दा माथि छ भन्ने कुरा उहाँले बुझिदिनुपर्छ। म सांसद त के, बाँकी जीवन एउटा वडाको सदस्य नभएर मर्न तयार छु, तर यो भ्रष्ट व्यवस्थाको विरुद्ध उभिन्छु भनेर राजनीतिक यात्रा सुरु गरेको मान्छे हो। त्यसकारण म आगामी दिनमा सांसद हुन्छु कि हुँदिनँ, मन्त्री हुन्छु कि हुँदिनँ, प्रधानमन्त्री हुन्छु कि हुँदिनँ भनेर पिर लिएर हिँडेको मान्छे होइन, तर त्यसलाई प्राथमिकतामा राखेर हिँडेको मान्छे होइन। अहिलेको व्यवस्था अन्तर्गत चुनाव लड्नु पर्दाखेरि चुनाव जित्नुपर्छ, जित्नु उत्तम हुन्छ भनेर चुनाव जित्नलाई प्रयत्नहरू गरिन्छ होला, भोलि पनि गरौँला, तर त्यही एउटा सांसद जित्नु मात्रै मेरो उद्देश्य होइन। यदि जनतामाथि त्यति धेरै विश्वास छ, त्यस्तै विश्वास छ भने अहिले शेरबहादुर देउवा, केपी ओली अथवा काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर सरकार बनेको छ, तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, हामी पनि सहयोग गरौँला, दुई तिहाई पुर्याउनको लागि संविधान संशोधन गरौँ, 84को चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था गरेर तपाईँ र म चुनाव लडेर जाउँ, देश सिँगै एउटा निर्वाचन क्षेत्र बनाऊ र देशभरिको जनतालाई भोट मागौँ, जनताले कसलाई भोट दिँदो रहेछ।